नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु म रञ्जिता पोखरेल। संविधानको धारा 269(4) को खको राजनैतिक दल सम्बन्धी व्यवस्थामा राजनैतिक दलको संघीय र प्रदेश तहका प्रत्येक पदाधिकारीको निर्वाचन 5.5 वर्षभित्र गरिसक्नुपर्ने व्यवस्था छ। त्यस्तो निर्वाचनको अद्यावधिक विवरण निर्वाचन आयोगमा नबुझाए वैधतामाथि प्रश्न उठ्ने कानूनी व्यवस्था छ। त्यस आधारमा नेपालकै जेठो लोकतान्त्रिक दल नेपाली कांग्रेसको 5.5 वर्ष कार्यकाल आगामी भदौ 23 अर्थात् अबको 24 दिनपछि सकिँदैछ। तर कांग्रेसले भने संविधानको भावना विपरीत त्यसलाई चुनौती दिँदै चौथो पटक महाधिवेशन सारेको छ। शनिबार बसेको कांग्रेसको केन्द्रीय कार्यसमिति बैठकले मंसिर 9 देखि 13 मंसिरसम्म केन्द्रीय महाधिवेशन गर्ने गरी सर्वसम्मतले नयाँ कार्यतालिका ल्याएको छ। संविधानमा भएको व्यवस्था विपरीत 3 महिना ढिलो हुने गरी कांग्रेसले महाधिवेशन मिति तोकेको हो। यद्यपि वडा तहको अधिवेशन भने 20 दिनमै सुरु हुनेछ। त्यो भनेको क्षेत्रीय प्रतिनिधि चयन हुने हो। क्षेत्रीय प्रतिनिधिले नै केन्द्रीय महाधिवेशन प्रतिनिधि चयन गरेपछि ती महाधिवेशन प्रतिनिधि मध्येबाटै प्रदेश र केन्द्रीय कार्य समितिमा निर्वाचन हुने हो। त्यसैले भदौ 18बाटै पदाधिकारी निर्वाचित हुने प्रक्रिया सुरु हुन्छ। प्रक्रिया नै सुरु नभएको भए वैधानिक संकट आउन सक्थ्यो, तर यो हकमा यस्तो संकट नपर्ने तर्क कांग्रेस जनहरूको छ। संविधानको समय सीमाभित्र महाधिवेशनको प्रक्रिया सुरु भएमा वैधानिकता जोखिममा नपर्ने भनी निर्वाचन आयोगका पदाधिकारी र पार्टी निकट कानून व्यवसायीले सुझाव दिएपछि कांग्रेसले त्यही निकासको बाटो समातेको बताएको छ। सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले पनि निर्वाचन आयोग र कानून व्यवसायीसँग केही दिन अघि यसै विषयमा परामर्श गरेका थिए। यस्तै कतिपय नेताहरूले भने संविधानमा भएको 5.5 वर्षे व्यवस्था नैतिक बन्धन मात्रै भएको भन्दै पन्छिने बाटो पनि समाएका छन्। उनीहरूले कोभिडको पनि बहाना देखाएर अधिवेशन सार्नुपर्ने बताएका छन्। अदालतले लकडाउनको अवस्थालाई शून्य समय मान्ने भएकाले सो आधारमा पनि पार्टीको वैधानिकतामाथि प्रश्न नउठ्ने कांग्रेसीजनको विश्वास छ। कांग्रेसले उम्किन सक्ने विविध बहाना बनाए पनि महाधिवेशन समयमै हुन नसकेको मुख्य कारण चाहिँ क्रियाशील सदस्यता विवाद नै हो। 3 दिनभित्र क्रियाशील सदस्यताको बाँकी विवाद मिलाउने अन्तिम जिम्मा नेता कृष्ण प्रसाद सिटौला, डाक्टर मिनेन्द्र रिजाल र रमेश लेखकलाई दिइएको छ। 3 दिनभित्र क्रियाशीलको विवाद नमिलेको अवस्थामा पुनः महाधिवेशनको कार्यतालिका प्रभावित हुन सक्छ। लेखक संयोजक रहेको सदस्यता छानबिन समितिले साउन 12 गते नै पार्टी सभापति शेरबहादुर देउवालाई प्रतिवेदन बुझाएको थियो। समितिले 12 र सप्तरीको सदस्यता फाइल नै खोलेन भने धनुषा 4, सर्लाही 2, सिन्धुपाल्चोक, रसुवा, कैलालीको टिकापुर लगायतमा देखिएको सदस्यता विवाद मिलाउने जिम्मा पार्टी पदाधिकारी र पूर्व पदाधिकारीहरूलाई दिएको थियो। यसबीचमा सभापति देउवा, वरिष्ठ नेता पौडेल र पूर्व महामन्त्री सिटौलाबीच सदस्यता विवाद सुल्झाउन निरन्तर छलफल भए पनि सहमति जुट्न सकेन। बैठकले दशैं अघि तल्ला तहको अधिवेशन सम्पन्न गर्ने, दशैं तिहारको बीचमा 7 प्रदेश र त्यसपछि केन्द्रीय महाधिवेशन गर्ने गरी कार्यतालिका ल्याएको छ। बैठकले भदौ 18मा वडा अधिवेशन, 27 भदौमा पालिका अधिवेशन, 1 असोजमा प्रदेशसभा क्षेत्रीय अधिवेशन, 5 असोजमा प्रतिनिधि सभा क्षेत्रीय समिति र एक मात्र निर्वाचन क्षेत्र भएका जिल्लाको अधिवेशन तथा 10 असोजमा एक भन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लाको अधिवेशन हुने बताएको छ। यसरी दशैं अगाडि नै देशभरबाट 4000 भन्दा बढी केन्द्रीय महाधिवेशन प्रतिनिधि चयन भइसक्नेछन्। त्यसपछि दशैं र तिहारको बीचमा परेर कार्तिक 10, 11 र 12 गते 7 प्रदेशको अधिवेशन हुनेछ। कांग्रेसले यसअघि भदौको 16 देखि 19 गतेसम्म केन्द्रीय महाधिवेशन गर्ने कार्यतालिका ल्याएको थियो। तर क्रियाशील सदस्यताको विवाद नटुङ्गिँदा विधान र संविधान विपरीत हुने गरी पुनः अर्को कार्यतालिका ल्याएको हो। नेताहरूले भने अहिलेको कार्यतालिका अनुसार महाधिवेशन गर्न सके त्यो संवैधानिक हुने र पार्टीले वैधता बचाउन सक्ने पनि बताएका छन्। कांग्रेसका करिब 9.5 लाख क्रियाशील सदस्य छन्। यी मुलुकभरका 6747 वडाको अधिवेशनका मतदाता हुन्। शनिबार आपसी छलफल र सहमतिबाटै महाधिवेशनको मिति सारिएको बताए पनि यसअघि वरिष्ठ नेता रामचन्द्र पौडेल महाधिवेशन कुनै पनि हालतमा सार्न नमिल्ने अडानमा थिए। त्यसको साटो उनले विशेष महाधिवेशनको प्रस्ताव गरेका थिए, तर सभापति शेरबहादुर देउवा त्यसमा सहमत भएनन्। अनि पौडेलले अहिले भने आफैले पार्टीलाई संकटबाट बचाउन सहमतिबाटै कार्यतालिका ल्याएको प्रतिक्रिया दिएका छन्। पौडेलले क्रियाशील सदस्यता पनि सहमतिबाटै टुङ्ग्याउने र सबै अधिवेशन सहमतिबाटै अघि बढ्ने बताएका छन्। कांग्रेसले यसअघि केन्द्रीय महाधिवेशन 2 पटक र स्थानीय तहका अधिवेशनको तालिका 3 पटक सारेको थियो। अब फेरि महाधिवेशन सार्ने सुविधा कांग्रेसलाई कानूनी र व्यवहारिक रूपमा सम्भव नहुने देखिन्छ। सत्ताको बागडोर सम्हालिरहेको पार्टी नेपाली कांग्रेसलाई देशकै लोकतान्त्रिक पार्टीका रूपमा चित्रण गरिन्छ।
तर यही पार्टीको महाधिवेशनलाई लिएर अनेकौं आशंकाहरू व्यक्त भइरहँदा कांग्रेसको विधान पनि संविधानसँग बाजिने खालको रहेको भन्दै टिप्पणी गरिएको छ। नेपाली कांग्रेसको विधानमा पार्टीको कार्यसमिति प्रत्येक 4 वर्षमा फेरिनुपर्ने उल्लेख छ। केन्द्रीय महाधिवेशनको कार्यविधि अन्तर्गत धारा 17 को कमा भनिएको छ, पार्टीको केन्द्रीय महाधिवेशन केन्द्रीय कार्यसमितिले तोकेको मिति र स्थानमा प्रत्येक 4 वर्षमा हुनेछ। यही धारालाई देखाउँदै कांग्रेसका कतिपय नेता कार्यकर्ताले पार्टी सभापति देउवाले समयमै महाधिवेशन गर्न नसकेको आरोप लगाउँदै आएका छन्। तर विधानको धारा 43ले धारा 17लाई बचाउ गरिदिएको छ। यो धारामा पार्टीका सबै तहका पदाधिकारी तथा सदस्यहरूको पदावधि 4 वर्षको हुने उल्लेख छ। असाधारण स्थिति भएमा केन्द्रीय कार्यसमितिले सोको कारण खोली बढीमा 1 वर्षसम्मको अवधि बढाउन सक्नेछ। यही धाराको प्रयोग गर्दै देउवा नेतृत्वको कार्यसमितिले 2077 फागुन 24 सम्म 1 वर्ष म्याद बढायो। कोरोना संक्रमणको जोखिम बढेको अवस्थालाई असाधारण स्थितिका रूपमा लिइएको छ। संविधानमा सबै दलको महाधिवेशन 5 वर्षमा हुने उल्लेख छ, तर कांग्रेसको विधानमा भने 4 वर्षको रहेको छ। त्यसैले कानूनका जानकारहरूले नेपालको संविधानसँग कांग्रेसको संविधान बाजिएको बताउने गरेका छन्। कांग्रेसले पालिका अधिवेशनमा वडा सभापति र क्षेत्रीय प्रतिनिधि मात्रै मतदाता हुन पाउने गरी विधानमा भने संशोधन गरेको छ। कांग्रेसको विधानमा पालिकाभित्र रहेका सबै क्रियाशील सदस्य अधिवेशनका सदस्य हुने प्रावधान थियो। विधान अनुसार 150 वा सोभन्दा कम क्रियाशील सदस्य भएको वडामा क्रियाशील सदस्य मध्येबाट कम्तीमा 3 महिला सहित 9 जना क्षेत्रीय प्रतिनिधि प्रत्यक्ष निर्वाचित हुने व्यवस्था छ। यस्तै 150 भन्दा बढी क्रियाशील सदस्य भएको वार्डमा बढीमा 75 को सीमाभित्र रही प्रति 100 थप क्रियाशील सदस्यमा थप 2 महिला सहित 6 जना प्रतिनिधि चयन गर्न पाउने प्रावधान छ। कोरोनाको जोखिम नघटेको विभिन्न जिल्लामा निषेधाज्ञा पनि जारी भएको अवस्थामा थोरै उपस्थित हुन मिल्ने गरी विधानको व्यवस्थामा संशोधन गरिएको कांग्रेसले जनाएको छ। यस्तै कांग्रेसले गाउँ, नगर, उपमहानगर र महानगरपालिकाको कार्यसमितिको सभापतिको उम्मेद्वार क्षेत्रीय प्रतिनिधि मात्रै हुन पाउने गरी विधान संशोधन गरेको छ। विधानमा कांग्रेसको क्रियाशील सदस्यता लिएको 2 वर्षको सदस्य पालिका सभापतिको उम्मेद्वार बन्न पाउने व्यवस्था थियो। सभापति बाहेकको कार्यसमितिका पदाधिकारी र सदस्यको उम्मेद्वार भने क्रियाशील सदस्य पनि हुन सक्ने व्यवस्था गरिएको छ। कांग्रेसले अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्वका सन्दर्भमा विधान र नियमावलीमा गरिएको पालिकाका क्रियाशील सदस्यहरूको निर्वाचन गर्ने भन्ने उल्लेख गरिएका पदहरूको निर्वाचन वडा सभापति र क्षेत्रीय प्रतिनिधिले गर्ने जनाएको छ। यस्तै कांग्रेस केन्द्रीय समितिको बैठकले म्याद समाप्त भएका पार्टीहरूमा आबद्ध भातृ संघहरू नेपाल विद्यार्थी संघ, नेपाल तरुण दल, नेपाल प्रजातन्त्र सेनानी संघ, नेपाल किसान संघ, दलित संघ, नेपाल आदिवासी जनजाति संघ, राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघ, नेपाल तामाङ संघ र नेपाल ठाकुर समाजको पदावधि समाप्त भएको मितिले 6 महिना थप गर्ने निर्णय गरेको छ। कांग्रेसभित्र गहिरिँदै गएको क्रियाशील सदस्यताको विवाद, यसैकारण पटक पटक जानाजान महाधिवेशन सार्ने, संविधान प्रतिकूलको विधान, भागबण्डा र लाभहानीको दाउपेच, आफूलाई लोकतन्त्रको पर्यायवाची र परिवर्तनको संवाहकका रूपमा भूमिका खेल्दै आएको भन्न नथाक्ने पार्टीका लागि अशोभनीय विषय हुन्। महाधिवेशनलाई हारजितको खेल मात्रै नठानी पार्टीलाई पुनर्जीवन दिने सञ्जीवनी बुटीका रूपमा कांग्रेस नेतृत्वहरूले महाधिवेशनलाई लिन पर्नेमा यसो हुन सकेको छैन। राजनीतिक पार्टीमा उत्सव मानिने महाधिवेशन समयमै हुन नसके पार्टीको लोकतान्त्रिक छविमा धमिरा लाग्नेछ, जसको मूल्य कांग्रेसको अहिलेको नेतृत्व वर्तमान पुस्ताले मात्र होइन, भावी पुस्ताले पनि चुकाउनु पर्ने निश्चित छ। यसमा तपाईको पनि प्रतिक्रियाको अपेक्षा गरेका छौं। नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर ताजा खबर अवश्य हेर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल र फेसबुक पेज पनि भिजिट गर्न नबिर्सिनुहोला। तपाईको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।